मैले यो फोटो किन देखाएको भने म दुई तिन दिन अगाडि हाम्रो घुमको म्युजियममा गएको थिएँ। तपाईँले फोटो पनि देख्न सक्नुहुन्छ, तपाईँले चिन्नु पनि हुन्छ होला है। अनि त्यहाँ हाम्रा पुरानो पुरानो धेरै मिठो मिठो सम्झनाहरू, मेमोरीहरू, हाम्रो दार्जिलिङ हिमालयन रेलवेको अनि वरिपरिको दार्जिलिङको डाँडाकाँडाको दृश्यहरू, पुरानो पुरानो मजा मजाको सम्झनाहरू रहेछ। अनि मैले धेरै क्याप्चर पनि गरेर लिएको छु है, भिडियो पनि बनाएको छु, तपाईँहरूलाई बादमा देखाउँछु। तर एउटा कुरा चाहिँ मलाई विश्वास चाहिँ के लाग्यो भने यति सुन्दर हाम्रो म्युजियम छ घुममा है, त्यहाँ हामीले गयौँ भने धेरै इतिहासहरू जान्न सक्ने रहेछौँ। म पनि पहिलोचोटि गएको हो। एउटा दुःख चाहिँ के लाग्यो भने मलाई त्यहाँनिर जब म भित्र पसेँ नि, कोही थिएन क्या। हेर्नुहोस् त, तपाईँले फोटोमा पनि देख्न सक्नुहुन्छ। म पस्नुभन्दा 5-6 सेकेन्ड अगाडि 5-6 जना बङ्गालीहरू या टुरिस्टहरू भनौँ, उहाँहरू घुम्नु आएको थियो। उहाँहरूले यहाँ फोटो खिच्दै गरेको देखेको थिएँ। अनि जब उहाँहरू निक्लिनु भयो, त्यसको बादमा यता साइडमा एउटा रुम पनि छ है, तपाईँले त्यहाँ दैलो पनि देखिराख्नु भएको होला है, भित्र पस्ने अर्को रुमपट्टि कोही पनि थिएन क्या त्यहाँनिर। अनि मलाई कस्तो लाग्यो भने जब हामी आफ्नै पहाडको चिजहरूलाई यसरी कसैले पनि यादै गर्दैनौँ भने अरूले चाहिँ के याद गर्ला र भन्ने खालको मलाई फिल भयो। अनि त्यही फिल चाहिँ मैले तपाईँहरूलाई यो सेयर गरेको यो फोटो मार्फत। अनि यो एक्जाम्पल हो, हाम्रो घुमको म्युजियममा चाहिँ कतिको भिडभाड हुन्छ भनेर चाहिँ एउटा इक्जाम्पल हो, त्यसले गर्दा देखाएको है। म चाहिँ सबैलाई त्यही भन्न चाहन्छु, हामी सबैजनाले यस्तो चिजहरूलाई अगाडि ल्याउनुको लागि हो भने हामी खुदै त्यहाँ गएर त्यो चिजलाई हेर्नुपर्छ अनि अरूलाई बताउनुपर्छ। तर हाम्रो यति प्यारो मजाले सजाएको म्युजियम त यस्तो खुल्ला छ। अब यही म्युजियमको भित्र यदि अरू कुनै त्यस्तो चिज भएको भएदेखि सायदै भिडभाड हुन्थ्यो होला। तर अफसोसको कुरो, जहाँनिर हाम्रो पिता पुर्खाहरूको सम्झनाहरू छ, त्यो ठाउँ चाहिँ यस्तो रित्तिएको छ, हेर्नुहोस् साथीहरू। त्यसले गर्दा आज मैले तपाईँहरूलाई देखाएको, अन्यथा नसोच्नुहोला, मैले कसैलाई पनि घोचेर या कसैलाई पनि पोइन्ट गरेर भनेको छुइनँ। मैले यति मात्र याद दिलाउनु खोजेको हो, हाम्रो जति पनि निशानीहरू छ, त्यो निशानीहरूलाई चाहिँ हामीले कुन तरिकाले हेर्नुपर्छ भन्ने खालको एउटा दर्शाउनु चाहेको हो तपाईँहरूलाई है। तपाईँले हेर्नुहोस्, यसमा मैले केही नराम्रो गल्ती भनेको छु भने पनि दुई हात जोडेर माफी माग्न चाहन्छु। यदि तपाईँहरूलाई त्यस्तो सही हो भनेको जस्तो लाग्छ भने सबैजनाले कमेन्ट गर्नुहोला, सबैजनाले सेयर गर्नुहोला, ताकि सबैलाई थाहा होस् हाम्रो घुमको म्युजियम पनि यति सुन्दर छ भनेर है। मैले धेरै भिडियो फोटोहरू खिचेको छु, बिस्तारै गर्दै देखाउँछु है तपाईँहरूलाई। ल हुन्छ साथीहरू, सबैजनालाई धेरै धेरै धन्यवाद।